अडियोमा बा सुनिएको छ, ती बा को हुन् त्यसको पनि छानबिन होस्।
उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन। त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनु पर्छ भनेको छ। बाको दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न देखाइदिन्छु। राजेन्द्र लिङ्देनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा।
गिरिबन्धु टी स्टेट होस्, चाहे ललिता निवास होस्, चाहे व्हाइट बडी होस्, विभिन्न काण्डहरू छ। यदि हिम्मत भएदेखि भिजिट भिसाको पनि गरौँ न, किन गर्दैनन्? किनकि सबैजना मन्त्रीहरू फस्नेवाला छन्। हामी चाहिँ यो भन्छौँ, पञ्चायतकालदेखिको बरबलुर छानबिन होस् भन्ने माग राप्रपाले राखेको छ। यदि हामीमा कोही पनि गलत काम गरिकन जनताको ट्याक्सको पैसा खाएको कोही पनि म नै किन नहोस्, म माथि पनि कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यता हाम्रो छ।
जस्तो Giribandhu, Omni, white body, Ncell, 4G, बालुवाटारको ललिता निवास, टेराम्याक्स जस्ता घटनाहरूमा चाहिँ उसले नेताहरूलाई बचाउने काम भयो। त्यसका कारणले गर्दा हामीले के भन्यौँ भने अख्तियार अनुसन्धान आयोग हामीले बनाएको के का लागि हो भनेपछि भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई, न्यूनीकरण गर्नलाई, अपराधीलाई जेल हाल्नलाई बनाएको।
46 साल पछिका उच्च पदस्थ नेता र कर्मचारीहरू र उनका आफन्तहरू समेत भनेका छौँ। यहाँ त कतिपय मानिसहरूले आफ्नो चाहिँ नि खातामा जिरो पैसा राखेर आफ्ना नातेदारहरूकोमा पैसा सारेर बस्ने मानिसहरू पनि छन्। तर हामीले कुनै पार्टी विशेष, व्यक्ति विशेष भन्दा पनि 46 सालपछि जो जो मानिसहरू यो उच्च पदमा बसेका छन् उनीहरू र उनका नातेदारहरूको सम्पत्ति छानबिन होस्।
मन्त्रीकोमा ब्रिफकेस बोकेर जाने को हुन् तिनीहरूलाई पनि छानबिन गरोस्। अडियोमा बा सुनिएको छ, ती बा को हुन् त्यसको पनि छानबिन होस् र अख्तियारले चाहिँ कर्मचारीलाई मात्र कारवाही नगरोस् कि ठुल्ठुला काण्ड मचाउने white body, Omni, cantonment, 4G, Ncell जस्ता घटनाहरू पनि कारवाही गरोस्।
ती काण्डहरूलाई तपाईँको चाहिँ यी दुईजना ठुला दलहरू मिलेर तपाईँको सामसुम पार्ने मात्रै काम भएको छ। हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि हामीले त्यसै भएर भनेको छौँ नि, यो देशमा राज संस्था किन चाहिन्छ भन्दाखेरि एउटा कुरा याद छ, 61 62मा जहिले पनि राजाले कु गर्यो कु गर्यो, राजाले चाहिँ शक्ति हत्यायो भन्थ्यो नि, कारण यही हो क्या। त्यो बेला पनि अख्तियार दुरुपयोग अनुसन्धान थियो 61 62 साल 61 62मा। तर त्यसबखत के भइदियो भन्दाखेरि जब त्यसबखत 61 62मा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धानले काम नगरेको हुनाले जब राजा ज्ञानेन्द्र सरकारले चाहिँ नि सत्ता आफ्नो हातमा लिनुभयो, त्यसपछि आफ्नो शाही आयोग बनाएर चाहिँ नि भ्रष्टाचारीहरूलाई कारवाही सुरु गर्नुभयो।
यो नेपाल प्रहरी नेपाली आमाको सन्तानको लागि भएन, यो ओली सरकार र गृहमन्त्रीको प्राइभेट लिमिटेड भयो भन्ने कुरामा हामीले हेरिरहेका छौँ।
त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन। उसलाई उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन। त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनु पर्छ भनेको छ। बाको
प्रशासनले जति पन्साए पनि हामी पन्सिनेवाला छैन, बरु हामी सिङ्गल सबैजना गिरफ्तारी दिन तयार छौँ, हामी पन्सिँदैनौँ।
पाउने अधिकारै कुण्ठित गरेर हामीले यहाँ बस्न पाउने एउटा राइट आफ्नोलाई भ्रष्टाचार भयो भनेर, व्यथिति भयो भनेर एउटा पत्र शान्तिपूर्वक रूपमा बुझाउनै जान नपाइसकेपछि यो नेपाली जनताको पुलिस भयो त? यो त ओलीको एउटा प्राइभेट लिमिटेड प्रहरी भयो।
भ्रष्टाचार गर्न नसक्नु चाहिँ कमजोरी भनेर स्थापित भइरहेछ। अहिले भ्रष्टाचारको तपाईँले हेर्नुभयो भने क्लब बनिरहेछ। लाखौँको भ्रष्टाचार भयो भने त्यसको त मान्य गण्य पनि हुँदैन अहिलेको समयमा। अहिले फस्ने भनेको क्लास अनुसार लाखौँ लाखौँमा मात्र भ्रष्टाचार गरेछ भने कर्मचारीहरूलाई समात्छ अख्तियारले, तर करोडको क्लबमा, अरबको क्लबमा चाहिँ भ्रष्टाचार गरेको छ भने त्यो व्यक्तिहरूले चाहिँ राजीनामा दिएर ललिता निवास काण्डमा तपाईँको जग्गा फिर्ता गरेर होइन यसरी नै उन्मुक्ति पाउने देखिया छ। त्यसैले यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब देशभरि भ्रष्टाचार विरुद्ध अभियान गरेर जसरी हुन्छ भ्रष्टाचारमा मुछिएका, चाहे त्यो मेरो पार्टीको होस् या अन्य पार्टीको होस्, उहाँहरूलाई दण्डित गर्नुपर्छ र शून्य सहनशीलता राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यसरी एकपछि अर्को जसरी मन्त्रीहरूका अडियो काण्ड निस्किरहेका छन्, घुस मागेको अडियो काण्ड, यसमा अझै पनि दोस्रो मन्त्री त समावेश भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
प्रधानमन्त्रीले भनेका छन् हामीले राम्रो काम गऱ्यौँ, हाम्रो देख्न सकेन, डाहा गरे, तारिफ गरे भन्ने अभिव्यक्ति दिएका छन्। यसलाई पनि यहाँलाई कसरी लिनु भएको छ?
यही प्रवृत्ति र सत्ताको संरक्षणले गर्दा आज यो आत्मबल बढिराखेको छ नि त मन्त्रीहरूले। मन्त्रीज्यू, गुप्ता मन्त्रीज्यूले चाहिँ राजीनामा दिएपछि भन्नुभयो नि, प्रधानमन्त्रीले मलाई चाहिँ राजीनामा दिनु पर्दैन भन्नुभएको थियो, मैले चाहिँ प्रेसर सहन नसकेर राजीनामा दिए भन्नुभयो। भनेपछि के बुझिन्छ? सत्ताको संरक्षण छ। अहिले अर्को मन्त्रीको पनि त्यस्तै चाहिँ अडियो सार्वजनिक भइराखेको छ र यो अहिलेको मात्र कुरा होइन, तपाईँको भ्रष्टाचार संस्थागत भइसक्यो। आज कुनै पनि यो देशमा योजना तपाईँले कमिसन नबुझाइकन हुँदैन। आज भन्नुहोस्, तपाईँले जति पनि देशभरि तपाईँको चाहिँ 753 निर्वाचन यो चाहिँ के अरे स्थानीय तहमा बजेट जान्छ, त्यसमा पनि भ्रष्टाचार छ, त्यसमा पनि कमिसनको बाँडफाँड छ। आज योजना बाँड्ने ठाउँ योजना आयोगमा कमिसन बुझाएर मान्छेले कमिसन किनिराखेको छन् स्थानीय तहहरूले, नेताहरूले। त्यसले गर्दा हेर्नुहोस्, यो एउटा दुईटा भ्रष्टाचारको कुरा मात्रै होइन, यो देशमा अहिले सबैभन्दा ठुलो समस्या भनेको अरू कुनै कुराको छैन, भ्रष्टाचारको छ। भ्रष्टाचार निर्मूल गर्न सकिएन भने तपाईँहरू जतिवटा सत्ता फेर्नुहोस्, यो देश यस्तै भड्खालोमा पर्दै नै जान्छ। त्यसैले
ओली सरकारलाई के छ यहाँको आग्रह? किनकि एकपछि अर्को मन्त्रीहरूको भ्रष्टाचारको फाइलहरू आइरहेका छन्। ओली सरकारका लगभग अधिकांश मन्त्रीहरू भ्रष्टाचारका आरोपमा मुछिएका छन्। सरकारलाई के छ भनाइ?
सरकारलाई म यति मात्र निवेदन गर्न चाहन्छु, तपाईँहरू अझै पनि सच्चिन चाहनुहुन्छ भने तपाईँहरूसँग समय छ। भ्रष्टाचारमा जति पनि मन्त्री, कार्यकर्ता, तपाईँका बिचौलियाहरूको नाम आछ, उनीहरूलाई दण्डित गरौँ, यो संस्कार नबसालौँ। अहिले कस्तो भइरहेछ भने आम जनतामा कस्तो छ भन्दाखेरि यो सत्ता रहेको बेला, आफ्नो पावर रहेको बेला भ्रष्टाचार गर्न सकेन भने त यो त व्यङ्ग्य जस्तो हास्यास्पद कुरा भइरहेछ। ए तपाईँको एमाले, काङ्ग्रेस, माओवादी सरकारमा हुँदाखेरि पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नु भएन, सेटिङ गर्न सक्नु भएन, यस्तो चाहिँ दिशामा देश गइराखेको छ। त्यसले गर्दा यसलाई रोक्नुपर्ने तुरुन्त आवश्यकता छ। भ्रष्टाचारमा तपाईँहरू मिडियाकर्मीहरूले पनि सानोभन्दा सानो मुद्दामा अब देशभरिबाट कभरेज गरिदिनुपर्छ र हामी गाउँ टोलबाट सबैतिर जान्छौँ। प्रधानमन्त्रीज्यूलाई म विशेष गरी भन्न चाहन्छु, सायद यही क्याबिनेट होला सबैभन्दा भ्रष्टाचारमा नाम आइराखेको, मन्त्रीहरू विवादित भइरहेका, मेयरहरूदेखि लिएर हरेक कुरा। त्यसैले उहाँले नैतिकताको हिसाबमा पनि उहाँले सुधार गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ। नभए यो चाहिँ यसरी भ्रष्टाचारीलाई संरक्षित गर्नुभयो भने उहाँको जति एउटा चाहिँ देशको प्रधानमन्त्री भनेर इज्जत बाँकी छ थोरै बहुत, त्यो पनि समाप्त भएर जान्छ।
त्यसरी अख्तियार दुरुपयोग अनुसन्धान
अलिकता पछाडि बस्न न बाबु, अलिकता।
अलिकति खुला गरौँ न, हल्का अलिकति।
यो कसको? यो कसको?
म बोक्न सक्दिनँ है पछाडि।
यो कसको यार? यो मेरो मेरो मेरो।
पत्रकार साथीहरू, हामी देशमा अहिले भ्रष्टाचार चाहिँ महामारीको रूपमा फैलिँदै गएपछि र भ्रष्टाचार नियन्त्रण र कारबाहीको जिम्मा लिएको अख्तियार जस्ता कार्यालयहरू, संवैधानिक अङ्गहरू कतिपय सन्दर्भमा निष्क्रिय, निष्प्रभावी जस्तो देखिएको सन्दर्भमा अख्तियारको ध्यान आकर्षण गराउनको लागि हामीले अहिले अख्तियार स्थितको केन्द्रीय कार्यालय टङ्गाल स्थित कार्यालयमा आएर हामीले आफ्नो उजुरी दर्ता गराएका छौँ। र सबभन्दा पहिले म यो उजुरीको विवरण चाहिँ बेहोरा तपाईँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु र त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू रह्यो भने त्यसको जवाफ दिनेछु। श्रीमान प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नक्साल काठमाडौँ, विषय भ्रष्टाचारको छानबिन र कारबाही सम्बन्धमा। नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको छ। आयोगको वार्षिक प्रतिवेदन अनुसार मात्र पनि भ्रष्टाचारको उजुरी मुद्दाको सङ्ख्या र दाबी रकम बढ्दै गएको अवस्थाले यसको पुष्टि गर्छ। केन्द्र, प्रदेश र स्थानीय तहका बीच भ्रष्टाचारका लागि प्रतिस्पर्धा जस्तो देखिन्छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ। सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा संलग्नताका तथ्यहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा लाग्छ मन्त्रीहरू एक अर्कामा कसले छिटो र धेरै कमाउने प्रतिस्पर्धा चलाइरहेका छन्। अझ प्रमुख आयुक्त स्वयंको भ्रष्टाचारको रकमको डिल विदेशमा नै हुने गरेको भन्ने भनाइले पनि नेपालमा हुने भ्रष्टाचारको तह र व्यापकता प्रष्ट हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको विभिन्न समयका प्रतिवेदनले नेपाल भ्रष्ट राष्ट्रहरूमा सूचीकृत हुनु सम्पूर्ण नेपालीहरूका लागि लज्जाको विषय हो। त्यस सम्मानित आयोगबाट भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका कामहरू प्रशस्त हुँदै गर्दा पनि ठुला भ्रष्टाचारका जस्तै सुडान घोटाला, ललिता निवास, white body, cantonment, Omni, Ncell लगायतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा राजनैतिक नेतृत्व छानबिनको दायरा बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेका छन्।
राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना यस प्रकारका ठूला भ्रष्टाचारहरू कर्मचारी संयन्त्रबाट मात्र हुन सक्छन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन र भ्रष्टाचारको मुख्य जरो र छाता राजनीतिक क्षेत्रलाई छानबिन र कारबाहीको दायरामा नल्याएसम्म सानातिना कारबाहीले मात्र सेवा प्रवाह, सुशासन र भ्रष्टाचारमा सुधार हुन सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ विश्वास छ र हामी सधैँ भ्रष्टाचार र भ्रष्टाचारजन्य क्रियाकलापको विरुद्धमा छौँ। निकट विगतको नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र हुन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खरबौंको कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठुला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। अत माथि उल्लेखित नयाँ पुराना लगायत सबै भ्रष्टाचार काण्डहरूमाथि पुनः र व्यापक छानबिन गर्न तथा राजनीतिक नेतृत्वलाई तहलाई उन्मुक्ति नदिन राष्ट्रिय प्रजातन्त्र पार्टी माग गर्दछ भनेर हामीले आफ्नो ज्ञापन पत्र अख्तियारको मुख्य कार्यालयमा दर्ता गराएर आएका छौँ।
अध्यक्षज्यू, तपाईँहरूले 46 साल यताको भन्नुभएको छ, सबै शीर्षस्थ नेता र उनका परिवारको पनि भन्नुभएको छ। त्यस अर्थमा यो अलिकति कम्प्लेक्स होला कि यसलाई, यसको मोडालिटी चाहिँ कस्तो हुन्छ छानबिनको, त्यो चाहिँ अलिकति जान्न पाएँ।
हामीले के भनेका छौँ भने 46 साल पछिका उच्च पदस्थ नेता र कर्मचारीहरू र उनका आफन्तहरू समेत भनेका छौँ। यहाँ त कतिपय मानिसहरूले आफ्नो चाहिँ खातामा जिरो पैसा राखेर आफ्ना नातेदारहरूकोमा पैसा सारेर बस्ने मानिसहरू पनि छन्। तर हामीले कुनै पार्टी विशेष, व्यक्ति विशेष भन्दा पनि 46 सालपछि जो जो मानिसहरू यो उच्च पदमा बसेका छन् उनीहरू र उनका नातेदारहरूको सम्पत्ति छानबिन होस्, जसले चाहिँ सुशासन कायम गर्नमा मद्दत पुग्छ भनेर भनेका छौँ। र अहिले नै तपाईँहरूले सुनिराख्नु भएको छ कि कतिपय मन्त्रीहरूको भ्रष्टाचार डिलिङ होइन सार्वजनिक भइराखेको छ भने कति मन्त्रीहरूको प्रदेशको केन्द्रकै पनि सुन्नमा आएको छ र प्रदेशको त सार्वजनिक रूपमा प्रचारमा आइरहेको छ। प्रदेश मन्त्रीहरूको खातामा यो बजेटको बेलामा अप्रत्याशित रूपमा रकम वृद्धि भएको छ, तर अख्तियारले कारबाही गर्न सकेको छैन।
ब्रिफकेसहरू पुगेको छ,
र खास गरी हामीले आज जोड दिन खोजेको भनेको यो ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन र कारबाहीमा जुन ढिलासुस्ती र उदासीनता देखिएको छ यसलाई तदारुकता दिनु पर्यो र सँगसँगै भ्रष्टाचार जुन रूपमा जुन तहमा भइराखेको छ त्यो कारबाहीको नाममा केही कर्मचारीहरूलाई मात्रै जुन कारबाही गर्ने काम भइराखेको छ, हाम्रो के ठहर छ भने नेतृत्व तह संलग्न नभइकन, राजनीतिक संरक्षण नभइकन यस प्रकारका ठुल्ठुला भ्रष्टाचारहरू सम्भवै हुँदैन। त्यसकारण राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने, नेतृत्व तहलाई उन्मुक्ति दिने जुन काम भइराखेको छ त्यो रोकियोस् र राजनीतिक नेतृत्वलाई पनि छानबिन र कारबाहीको दायरामा ल्याइयोस् भन्ने हाम्रो माग हो।
अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेका छन्। त्यस अर्थमा तपाईँहरूलाई के लाग्छ, अख्तियारले चाहिँ त्यो खालको छानबिन गर्न सक्ने अहिलेको वातावरण छ नेपालमा?
हामी त सैद्धान्तिक रूपमै ठुलो फरक मत राख्छौँ। अहिले संवैधानिक अङ्गहरूमा जुन प्रकारको नियुक्तिको व्यवस्था छ त्यसले सुशासन कायम गर्नलाई मद्दत गर्दैन नै, तर पनि अहिले जे व्यवस्था छ त्यही व्यवस्थाभित्र पनि अख्तियार प्रभावकारी होस् र केही न केही काम होस् भन्ने उद्देश्यले दबाब सिर्जना गर्न हामी आएका छौँ। र अख्तियारले आफ्नो तदारुकता अगाडि बढाएन भने हामीले सडकबाट पनि सदनबाट पनि यो विषयलाई अझ प्रभावकारी रूपमा उठाउँछौँ र दबाब कायम राख्छौँ। र यसपछि हामी सम्पत्ति शुद्धिकरण विभागमा गएर 46 सालपछिका सबै उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गरियोस् भन्ने मागपत्र पनि पेश गर्न जाँदैछौँ। धेरै धेरै धन्यवाद।
राप्रपाबाटै सुरुवात गर्दा हुन्छ होइन त अध्यक्षज्यू?
यो राप्रपामा पनि मेरोबाट सुरु गरे हुन्छ भनेर मैले संसदमा पनि भनेको छु र आज पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
जी, छोटो
धन्यवाद, धन्यवाद।
का विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा जसरी अहिले ठुल्ठुला काण्डहरू छन् ती काण्डहरूको छानबिन गरोस्।
ए बिस्तारै बिस्तारै गरौँ न यार साथीहरू, यही त छौँ सबैजना।
अख्तियार अनुसन्धान आयोग बनाएकै के का लागि हो भने भ्रष्टाचारका काण्डहरू छानबिन गर्नलाई हो। अहिले मन्त्रीहरूको जुन अडियो काण्ड आयो, हामीले अस्ति संसदमा पनि मागेका छौँ, अनि उन्मुक्ति दिएर मात्रै हुँदैन। किन हुँदैन भने कुनै पनि हालतमा ती मन्त्रीहरूलाई पनि पक्राउ गरेर छानबिन गर्नुपर्छ। भ्रष्टाचार गर्ने, राजीनामा दिने अनि काम सकियो, उन्मुक्ति, त्यो त पुरस्कार दिए जस्तो भयो।
उन्मुक्ति
त्यो भएको हुनाले ती मन्त्रीलाई पनि अख्तियारले कारवाही गरोस्, अनुसन्धानमा ल्याओस्, छानबिन गरोस् र मन्त्रीकोमा ब्रिफकेस बोकेर जाने को हुन् तिनीहरूलाई पनि छानबिन गरोस्। किनभने देश पुरै बिच छ, अडियोमा बा सुनिएको छ, ती बा को हुन् त्यसको पनि छानबिन होस् र अख्तियारले चाहिँ कर्मचारीलाई मात्र कारवाही नगरोस् कि ठुल्ठुला काण्ड मचाउने white body, Omni, cantonment, 4G, Ncell जस्ता घटनाहरू पनि कारवाही गरोस्।
बाहरूलाई पनि छानबिन हुनु पर्यो।
यो कारवाही गरोस् भनेर आज हामी आएका छौँ।
मान्यज्यू, अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेको बेला अख्तियारले छानबिन गर्न सक्ला जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो यसो छ, नेपालको संविधानको धारा 284 हामीले पटक पटक भनेका छौँ। त्यसमा के छ, संवैधानिक परिषदको परिकल्पना गरिएको छ। संवैधानिक आयोगका प्रमुखहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ तबसम्म चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू कानुनी रूपमा कारवाही हुँदैनन्। कारण किनभने यहाँ माओवादीको अख्तियार आयुक्त, काङ्ग्रेसको, एमालेको, अन्य अन्य पार्टीको सिस्टमबाट नियुक्ति गर्ने परम्परा छ। त्यो परम्पराले चाहिँ वास्तविक भ्रष्टाचारीहरू पक्राउ परेका छैनन्। त्यही भएर नेपालका जनतालाई के भन्छ, संविधान संशोधन गर्नुपर्छ, धारा 284 खारेज गर्नुपर्छ र संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्ति नगरेर स्वतन्त्र लोकसेवा आयोगबाट पास भएर आउनुपर्छ।
46 साल यताकै गर्दाखेरि अलिकति कम्प्लेक्स हुनसक्छ, त्यत्रा हजारौँ लाखौँ मान्छे पर्लान्, के हुन्छ यसको मोडालिटी चाहिँ कसरी हो?
अब
यसको मोडालिटी के हुन्छ?
लाखौँ मान्छे पऱ्यो भने 1-1.5 लाख अटाउने जेलहरू बनाउने हाल्ने। देश पुरा कङ्गाल भइसक्यो, देश पुरै डुबिसक्यो। आज युवालाई रोजगारी छैन। आज 10 लाखको योजना 1 करोडको योजना बनायो भनेपछि यिनीहरूले 10 लाख रुपियाँमा काम गर्दैनन्, पुलहरू भत्किया छन्, सबै छ।
यसको मोडालिटी चाहिँ के हुन्छ? छानबिन कसरी गर्ने भन्ने कुरा
अख्तियारले छानबिन गर्ने कानुन छ, नीति छ, नेपालमा नियम छ, अख्तियारलाई कानुनी अधिकार पनि दिएको छ, मजाले कारवाही गर्न सकिन्छ। हस्, धन्यवाद।
राप्रपा पूर्ण रूपमा तयार छ नि त अब।
पूर्ण रूपमा हामी सडक र सदनबाट तयार छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हानिदिइहाल।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 46 साल पश्चात भएका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन र भ्रष्टाचारीलाई कारवाही गर्ने भन्दै यति बेला एउटा दबावमूलक कार्यक्रम गरेको छ।
हजुर हजुर हजुर,
तपाईँ पनि आउनु भएको छ, के भयो खास आज?
त्यही हो। तपाईँको 46 सालपछि 47 सालपछि जति पनि भ्रष्टाचारीहरूलाई जुन छ नि भ्रष्टाचार गरेको सम्पत्ति छानबिन हुनुपर्ने भन्ने हाम्रो मुख्य एजेन्डा हो। विशेषतः सबभन्दा ठुलो कुरा हिजो अस्ति भर्खर दुई चारवटा भ्रष्टाचारका अडियोका काण्डहरू बाहिर आए, तपाईँले देख्नुभएको छ। ती काण्डहरूलाई तपाईँको चाहिँ यी दुईजना ठुला दलहरू मिलेर तपाईँको सामसुम पार्ने मात्रै काम भएको छ। हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि हामीले त्यसै भएर भनेको छौँ नि, यो देशमा राज संस्था किन चाहिन्छ भन्दाखेरि एउटा कुरा याद छ, 61 62मा जहिले पनि राजाले कु गर्यो कु गर्यो, राजाले चाहिँ शक्ति हत्यायो भन्थ्यो नि, कारण यही हो क्या। त्यो बेला पनि अख्तियार दुरुपयोग अनुसन्धान थियो 61 62 साल 61 62मा। तर त्यसबखत के भइदियो भन्दाखेरि जब त्यस 61 62मा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धानले काम नगरेको हुनाले जब राजा ज्ञानेन्द्र सरकारले चाहिँ नि सत्ता आफ्नो हातमा लिनुभयो, त्यसपछि आफ्नो शाही आयोग बनाएर चाहिँ नि भ्रष्टाचारीहरूलाई कारबाही सुरु गर्नुभयो। त्यही कारबाही गर्नको स्वरूप जब आफूहरू जेल पर्छु भन्ने डरले ती भ्रष्टाचारीहरू यी एमाले काङ्ग्रेस माओवादीका नेताहरू एक ठाउँमा मिलेर इन्डियासँग एक ठाउँमा मात्रै मिलेन कि यिनीहरू इन्डियाको शरणमा शुद्ध परेर इन्डियाको शक्ति सँगै यिनीहरूले आफ्नो इन्डियाको शक्तिसँगै नेपाल राज संस्थालाई चाहिँ तपाईँको विलय गराए। यही कुरा हो हामीले पटक पटक भन्दैछौँ, किन यो देशमा राज संस्था, हिन्दू राष्ट्र संस्था चाहिन्छ भनेको कारण भने कि एउटा सेरेमोनियल किङ जुन माथि पावर हुने बित्तिकै होइन भ्रष्टाचारीहरूलाई कारबाही गर्नलाई तपाईँको अख्तियारलाई पावर पुग्थ्यो। तर अहिले के भइदियो हेर्नुहोस्, यो देशमा अख्तियारमा पनि यिनीहरूकै मान्छे, प्रशासनमा पनि उनीहरूको मान्छे, तपाईँको पुलिसमा उनीहरूको मान्छे, अदालतमा उनीहरूको मान्छे, राष्ट्रपति पनि उनीहरूकै होइन, विभिन्न विधेयकहरू पास गरेको राष्ट्रपति देख्नु भइरहेको छ। त्यसै स्वरूप आज हामी किन आएको छौँ भने यी भ्रष्टाचारीहरूलाई, यी दल, यी देशद्रोहीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, कुनै हालतमा कारबाही गर। यो हाम्रो आज सिम्बोलिक मात्रै हो, आज हामी ज्ञापन पत्र मात्रै बुझाउन आएको हो। उनीहरूले सोच्यो होला कि ए राष्ट्र प्रजातन्त्र पार्टीका त मान्छे यति मात्रै आएछन्, आज के हो यो, होइन। आज यो ज्ञापन बुझाउने हाम्रो कार्यक्रम छ।
अब हामीले यी भ्रष्टाचारीहरूलाई 47 सालभन्दा माथिका भ्रष्टाचारी जति पनि छन् सम्पत्ति छानबिन गर्नको लागि हामीले व्यापक आन्दोलन गर्ने हामी तयारी छौँ। त्यसै स्वरूप आज आएको थियो।
तपाईँहरू आन्दोलन गर्छु भन्दै गर्दा तपाईँको आफ्नै पार्टीमा तपाईँको भेल बगिरहेको छ।
हजुर,
हिजो मात्रै 4 जना वरिष्ठ व्यक्तिहरूले चाहिँ एउटा अपिल जारी गर्नुभएको छ, विज्ञप्ति जारी गर्नुभएको छ, तपाईँहरू पार्टी फुट्ने सङ्घारमा हुनुहुन्छ, अनि कसरी गर्नुहुन्छ तपाईँहरू अगाडि?
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, पार्टीमा जब तपाईँको राम्रो र हाम्रो महाधिवेशन पनि नजिकै छ, पार्टीभित्र राम्रा र नराम्रा व्यक्तिहरू हुन्छन् जसले पार्टीभित्र आफ्नो स्वार्थको लागि राजनीति गरेका छन् भने ती राति जस्तै तपाईँ एउटा बोराभित्र कुहिएको आलु 10-20 वटा छ र अरू 90-90 वटा काली छ भने त्यसबाट 10-20 वटा आलु फाल्नै पर्छ है।
भनेपछि विज्ञप्ति जारी गर्नेहरू सङ्घारमा आउनु भन्नु
राजेन्द्र लिङ्गदेनले, यस राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेनले गर्न खोज्नु भएको त्यही हो, कुहिएको आलुहरूलाई फाल्नै पर्छ जसले आफ्नो स्वार्थको लागि राजनीतिमा गरे। जस्तो हिजोको आन्दोलनमा पनि उनीहरूले जस्तो राजनीतिमा गएर आन्दोलन गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई चाहिँ ब्याक ब्याटिङ गरे, उनीहरूलाई पछि पार्ने काम गरे, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अन्धकारमा पारेर आफू नै चाहिँ अगाडि बढ्नको अहिले आन्दोलन पनि तपाईँको चाहिँ हाम्रो भनौँ न असफलै भयो भनौँ न एक हिसाबले होइन, तर त्यो बेलाको लागि चाहिँ नि होइन, त्यो बेला हाम्रो रोकियो होइन।
तर पार्टीको विधान विपरीत र स्वेच्छाचारी रूपमा चाहिँ उहाँले गर्नुभयो भन्ने भन्छ कुरा।
यस होइन होइन, कसरी हुन्छ, कसरी पार्टीको एउटा एकदम जुन हाम्रो अहिले जुन हाम्रो नवराज सुवेदीलाई छ, नवराज सुवेदीले चाहिँ नि तपाईँहरूकै टिभी मार्फत तपाईँहरूले युट्युबमा खिच्नु भएको छ, उनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य सहित रहिन भनेर उहाँले बकाइदा साथ बोलेको हो। र त्यस पद रिक्त भएको ठाउँमा उहाँको के अरे विधान सम्मत उहाँले चाहिँ नि रोशनी कार्कीलाई ल्याएर राख्नु हो, के खाली पद राख्ने? अनि त्यसपछि उहाँहरूलाई एउटा डर के छ भने उहाँहरूले पहिला आन्दोलनको समयमा पनि केही राष्ट्र हाम्रा पार्टीका सिनियर नेताहरूले चाहिँ नि केही गल्ती गर्नुभएको छ, उहाँहरूबाट अनुशासन आफ्नो अनुशासनभन्दा बाहिर गएर नियम विपरीतभन्दा बाहिर गएर उहाँहरूले जुन कार्य गर्नुभएको छ त्यसमा पनि कारबाहीमा परिन्छ भन्ने डरले उहाँहरूले त्यस कारबाहीलाई जोगाउनको लागि फेरि नवराज सुवेदीलाई चाहिँ नि लगेर डोराएर चाहिँ नि तपाईँको नवराज के अरे निर्वाचन आयोगमा चाहिँ नि उहाँहरूले चाहिँ नि उ गर्न लाउनु भयो होइन, दर्ता गर्नु के अरे निवेदन हाल्न लाउनु भयो। खास कारण त्यो हो।
भनेपछि त्यति मात्रै होइन नि त, अहिले त महामन्त्री द्वय कुन्ती शाही, त्यसै गरी अर्को चाहिँ हाम्रो डाक्टर धवल शमशेर राणा लगायत उपाध्यक्षज्यू डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसपछि हाम्रो विक्रम पाण्डेज्यू लगायत पनि त अहिले चाहिँ विज्ञप्तिमा उत्रिनु भएको छ नि।
हजुर, ए बाबा सुन्नु न, अब सुन्नुहोस् है, सही गलत के हो भन्ने कुरा अब आउने महाधिवेशनले देखाउँछ है, को नेता गलत को नेता सही।
उहाँलाई के अन्याय गर्नुभएको छ तपाईँहरूले?
सायद मेरो विचारमा सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तादेखि केन्द्रीय नेताहरूले मजाले बुझ्नु भएको छ है, यो हुनै पर्थ्यो। यदि यो नहुने भए राष्ट्रिय प्रजातन्त्र पार्टीमा कहिले पनि माथि जाँदैन थियो। अब राष्ट्रिय प्रजा ठिक भयो, जय भयो, ठिक भयो।
भने यो जे भयो त्यो ठिक भयो भन्ने किसिममा
अब आउने महाधिवेशनले सहीलाई र गलतलाई छुट्याउँदैछन् केन्द्रीय नेताहरूले, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो गति लिन्छ, त्यसमा कुनै दुई मतै छैन।
राज संस्था हिन्दू अधिराज्य ल्याउँछु, सङ्घीयता खारेज गर्छु भन्ने तपाईँहरू एक ढिक्का हुने मान्छे अहिले तपाईँ आफ्नै पार्टीभित्र त्यस्तै तितर बितर हुनुभएको छ।
सुन्नुहोस्, होइन, यस होइन, पार्टीभित्र कसैले आफ्नो स्वार्थको लागि जुन राजनीति गर्छ भने डेफिनेटली त्यो भित्र तपाईँको त्यो भित्र तपाईँको छ नि पक्कै पनि फुट हुनुपर्ने जरुरी छ।
अब तपाईँहरूको मुद्दा सकिआएको?
हेर्नुहोस्, कुनै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले एउटा नवीन राप्रपा हो है, यसमा भ्रष्टाचारको विरुद्धमा खडा उक्लेको छ। जस्तै राजेन्द्र लिङ्गदेनले भन्नु छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु भन्ने जुन मगिताका साथ हिँड्नु भएको छ, त्यस्ता खालका व्यक्ति सुन्नु न, त्यो हिसाब भएको पार्टीलाई होइन भित्र बसेर कुनै एक अर्कामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षलाईदेखि लिएर विभिन्न तपाईँको चाहिँ आफ्नै पार्टीलाई असफल बनाउने प्रयास हुन्छ भयो होला भन्ने हामीले बुझेको छौँ बाहिरबाट। सत्य तथ्य त अब आउने बस्ने केन्द्रीय सदस्यहरूका केन्द्रीय नेताहरूको मिटिङले देखाएला, अब आउने महाधिवेशनले देखाउला सही के हो गलत के हो भन्ने त अब आउने केन्द्रीय महाधिवेशनले देखाउँछ नि त, हो कि भन्नुहोस् न। त्यही भएर म चाहन्छु जे भयो ठिक भयो, हुनै पर्ने थियो। त्यो नहुने हो भने तपाईँको पार्टीभित्र झन् त्यो ठुलो तपाईँको के अरे मनमुटाव हुन्थ्यो। त्यसैले जे भएको छ राम्रै भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँहरूले र उहाँ भन्नु होला न्याय माग्न आएको छौँ, तपाईँहरू किन लहटिराख्नु भएको छ?
न्याय तपाईँहरूलाई यहाँबाट पन्छाइयो।
डराउनु पर्दैन। यो पन्चाउने कुनै हालतले पन्चाउन सक्नुहुन्न उहाँहरूले, त्यस कारणले हुँदैन।
हामीहरूको तोडफोड होइन, लडाइँ झगडा होइन, जनताको लागि र देशको लागि हो।
कहाँ हिँड्नु नि? यही हो कार्यक्रम।
देशको लागि गरिरहेको
बाटोमा नआउनु सर, बाटोमा माथि बस्नु, माथि फुटपाथमा।
ल यहाँ बाटो यतातिर।
भ्रष्टाचारीहरूको विरुद्धमा हो।
मिडियाको
आक्रोशित बनिरहेका छन्।
दर्शक यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अगाडि हामी आइपुगेका छौँ र यति बेला राष्ट्रिय प्रजातन्त्र निकटमा नेतागणहरू यति बेला भ्रष्टाचारका मुद्दाहरूलाई छिटोभन्दा छिटो कारवाही हुनुपर्छ र अनुसन्धान हुनुपर्छ भन्ने दबाब दिनको लागि आफ्नो पार्टीको झन्डा र राष्ट्रिय झन्डासहित यहाँ आउनुभएको छ र उहाँले अकुत सम्पत्ति जफत गर भन्ने जस्ता पम्पलेट पनि लिएर आउनुभएको छ र यति बेला उहाँ चाहिँ प्रहरीले यति बेला उहाँलाई चाहिँ
पुलिस माथि गइदिनु, माथि तपाईँ पनि जान्ने मान्छे माथि गइदिनु, माथि यहाँ गाडी आउँछ, जाऊ जाऊ जाऊ, माथि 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 माथि
यति बेला प्रहरीले चाहिँ उहाँहरूलाई हटाइरहेको अवस्था छ।
माथि माथि गइदिनु, माथि हजुर, माथि श्रीमान प्लिज प्लिज हजुर, माथि गइदिनु, माथि गइदिनु हजुर, माथि गइदिनु, यता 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 हजुर, यता यता सर सर म्याम यता, सर म्याम यता हजुर, यता यता यता, थोरै थोरै अगाडि हजुर, अगाडि अगाडि जाउँ, अगाडि जाउँ, अगाडि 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 अगाडि
यो हुन नदिनलाई खबरदारी गर्नको लागि हामी अहिले अख्तियारमा आउँदैछौँ।
प्रहरी प्रशासनले तपाईँलाई यहाँबाट पन्छाइरहेको छ।
प्रहरी प्रशासनले जति पन्साए पनि हामी पन्सिनेवाला छैन। बरु हामी सिङ्गल सबैजना गिरफ्तारी दिन तयार छौँ, हामी पन्सिँदैनौँ।
तपाईँहरूले केही त्यस्तो गतिविधि गर्नुभयो यहाँबाट?
हामी गतिविधि गरेकै छैनौँ। हामी स्वतन्त्र यो बाटो हिँडेका छौँ, उहाँहरू रोक्ने प्रयास।
त्यहाँ हिँड्न पनि नपाउने यार, ओलीको के हो यो जम्मा हो? यो पनि यस्तो हुनसक्छ यार राजा।
तपाईँहरूले केही गतिविधि गर्नुभयो त्यस्तो?
हामीले केही कुरा गर्छु भनेर हामी यहाँ आउँदाखेरि पनि यस्तो ह्युमिलिएट गर्ने यार।
तपाईँहरूले केही गतिविधि गर्नुभयो यहाँ?
हामी के गरेका छौँ? शान्तिपूर्ण रूपले चाहिँ हामी अहिले चाहिँ हामी ज्ञापन पत्र बुझाउन भनेर चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सम्माननीय राजेन्द्र लिङ्देनको नेतृत्वमा चाहिँ हामी यहाँ आउँदा बाटैमा आउँदाखेरि पनि हामीलाई चाहिँ यो झर्को र भर्को गरेर लखट्छ भने यो ओलीको छौडाहरू हो पुलिस भनेको। यसले गर्न खोजेको कुरा के गर्नुपर्छ?
भयो, प्रहरी प्रशासनले तपाईँले यत्तिकै लखेटे
यति लखटिरहेको छ, देखिरहनु भएको छैन। यसरी लखट्ने हो हामीलाई। नेपालको सर्वम सत्तामा चाहिँ आज आएर चाहिँ जनतालाई शान्ति सुरक्षा दिन्छु भन्दाखेरि र हामीले चाहिँ भएको भ्रष्टाचारी व्यथितिको बारेमा कुरा उठाउँछु, ज्ञापन पत्र दिन्छु भन्दाखेरि पनि यो अत्याचार कहिलेसम्म?
किन किन यस्तो अवस्था चाहिँ किन आइपर्यो भन्नु त? तपाईँहरूले के गर्नुभयो?
हामीले के गर्नु? हामीले त शान्तिपूर्ण रूपले चाहिँ ज्ञापन पत्र बुझाउँछु भनेर बाटोमा टेक्न पाएको छैन। हामीलाई लखटेर चाहिँ हामीलाई चाहिँ पन्थ्याउने काम भइराखेको छ। यो अत्याचार भयो कहिलेसम्म? अब हामी सहन सक्दैनौँ। हामीले 1 2 3 हामी अब गिरफ्तार दिनुपर्छ कि के गर्नुपर्छ हामी गर्न सक्छौँ।
हस् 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 हस्, धन्यवाद धन्यवाद धन्यवाद। के भन्नुहुन्छ दिदी? ल भन्नुहोस् त, के भइसकेको रहेछ? तपाईँहरूले किन तपाईँहरूलाई पछाडि पठाएको, किन तपाईँहरूलाई लखाटेको?
हामी हिँडिरहेछौँ, यहाँ जम्मा भइरहेछौँ। आज हाम्रो ज्ञापन प्रोग्राम थियो, हामी त्यसको लागि चाहिँ हामी यहाँ ज्ञापन पत्र बुझाउन आएका थियौँ।
तपाईँलाई यहाँबाट हटाइरहेछन्।
उहाँहरूले चाहिँ यहाँ नबस, त्यहाँ नबस, यो नगर, त्यो नगर भनेर उहाँहरूले दमन गर्ने होइन नि त। हामी उभिएर पनि बस्न नपाउने भन्ने छ त।
दमन गर्नुपर्ने अवस्था किन आयो? दमन किन गरिरहनु भएको छ उहाँहरूले?
हामीले चाहिँ भ्रष्टाचारीको विरुद्धमा हामीले कुरा गरेका छौँ। हामी आज यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। त्यो भएको भएर हाम्रो अध्यक्षज्यूको नेतृत्वले हामी यहाँ आएका भएर हामी जम्मा हुँदैछौँ। हामीले उहाँहरूलाई यहाँ ढुङ्गामुढा गरेका छैनौँ, रोडमा कुनै डिस्टर्ब गरेका छैनौँ। तैपनि उहाँहरूले हामीलाई यहाँ नबस, यहाँ नबस, त्यहाँ नबस भनेर यो त दमन भएन।
भनेको तपाईँहरूलाई पनि अलिक टाढा गइदिनुहोस्, तपाईँहरूको अध्यक्ष आउँदै हुनुहुन्छ भनेर उहाँले भन्नु भएको हो।
हामी त जम्मा गरिरहेको छौँ, जम्मा भइरहेको छौँ नि त, हामी गएका त छैनौँ नि त। हामीले यहाँ रोडमा हामीले दखल त गरेका छैनौँ नि त, कसैलाई इफेक्ट पर्ने गरेर गरेका छैनौँ नि त। हामी यहाँ जम्मा भइरहेछौँ। हामी जम्मा भइरहेको बेला नि उहाँहरू यहाँ बस, त्यहाँ बस, यहाँ जा, त्यहाँ जा, यो प्रहरीको दमन अति भयो क्या।
भनेको देशमा अहिले के भ्रष्टाचार चाहिँ के के बढ्यो? तपाईँहरू ज्ञापन पत्र दिन आउनु भएको छ
हाम्रो अध्यक्षज्यूको नेतृत्वमा हामी यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। आजको प्रोग्राम भने हाम्रो यहाँ शान्तिपूर्वक ज्ञापन पत्र बुझाउने हो। हाम्रो यहाँ रोड तोडफोड गर्ने, जाम गराउने, कसैलाई इफेक्ट पर्ने काम गर्न आएको होइनौँ। यो प्रहरी दाजुभाइले पनि बुझिदिनु पर्यो, उहाँहरूको दमन अति भयो। त्यो भएको भएर चाहिँ हामी यहाँ जम्मा भइरहेको बेलामा नि उहाँहरूले हामीलाई यहाँ यता बस, यता नबस, यता जा, उता जा भन्ने होइन नि त। हामीलाई हाम्रो इन्टेन्सन कुनै पनि गलत छैन।
भनेको तपाईँहरूको इन्टेन्सन गलत होइन, तर तपाईँहरूमाथि हस्, धेरै धेरै धन्यवाद।
पत्र बुझाउँछौँ, देशमा व्यथिति भ्रष्टाचारी भयो भनेर हाम्रो जब एउटा प्रवेश भयो, हामीलाई त अब प्रहरीले चाहिँ लखट्ने घचर्ने काम सुरु गरिसक्यो बाबा। हाम्रो कार्यक्रमै लन्च भएको छैन बाबा। हाम्रो माननीय राजेन्द्र लिङ्देनै आउनु भएको छैन यहाँ भने हामीलाई अहिले बाटैबाट लखट्नुपर्ने अर्थ त केही पनि छैन। हामीले कुनै यिनीहरू जस्तो घुसखोरी भएर हामीले जनतालाई मारेर हिँडेको त होइन। जनता बचाउँ र यो व्यवस्थालाई चाहिँ अब एउटा राम्रो ट्र्याकमा आओस् र यो देशमा अलिकति केही सुशासन कायम गरोस् भन्ने हिसाब किताबमा चाहिँ एउटा सचेत गराउनको लागि चाहिँ हामी यहाँ आएका हौँ।
भनेको प्रहरीले तपाईँहरूलाई बाटोमै रोक्ने प्रयास गरियो, उहाँले भन्नु भएको छ तपाईँहरूको नेतृत्व आउँदै हुनुहुन्छ, तपाईँहरू ब्याग हटिदिनुहोस् भनेर उहाँले भन्नुभएको हो।
त्यो भन्नुभन्दा पनि होइन यहाँ बाटामा बस्नै पाइँदैन, तपाईँ पेटी पेटी तपाईँहरू तल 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 जानुहोस् भनेर चाहिँ उहाँहरूले अहिले हामीले चाहिँ घचडिराख्नु भएको छ।
पछिल्लो समय प्रहरीको यो भूमिकालाई कसरी हेर्नु भएको छ? यो किन यस्तो भइरहेको छ?
यो गजब छ हामीले हेरेका छौँ। यो कसरी हामीले हेरेका छौँ भने यो नेपाल प्रहरी नेपाली आमाको सन्तानको लागि भएन, यो ओली सरकार र गृहमन्त्रीको प्राइभेट लिमिटेड भयो भन्ने कुरामा हामीले हेरिरहेका छौँ।
त्यस्तो प्राइभेट लिमिटेड हुन्छ त प्रहरी?
भयो त बाबा, ए बाबा बोल्न पाउने अधिकारै कुण्ठित गरेर हामीले यहाँ बस्न पाउने एउटा राइट आफ्नो लागि भ्रष्टाचार भयो भनेर व्यथिति भयो भनेर एउटा पत्र शान्तिपूर्वक रूपमा बुझाउनै जान नपाइसकेपछि यो नेपाली जनताको पुलिस भयो त? यो त ओलीको एउटा प्राइभेट लिमिटेड प्रहरी भयो।
भनेको देशमा यति धेरै भ्रष्टाचारले एकपछि अर्को काण्ड आउँदैछ होइन? अब तपाईँहरूले ज्ञापन पत्र बुझाउँदा त्यो समाधान हुन्छ? सरकारले त्यो फाइल खोल्छ? के छ?
कहाँ खोल्छ यो जग्गा? यो एकदम एउटा ठुलो जाल भइसकेको छ। यो जाललाई अन्तर्राष्ट्रिय स्तरमा आज यो पत्र बुझायो भने फेरि हामी कहीँ केहीबाट यहाँबाट त ह्युमिलेट भयौँ, अन्तर्राष्ट्रियबाट पनि ह्युमिलेट भयौँ कि भनेर यहाँ चाहिँ के भने पत्रै बुझाउन नदिने हिसाबले तडप भडप गरेर हामीलाई बाटोमा पनि नराख्ने हिसाबले चाहिँ हामीलाई लखट्दैछ। तर लखटियोस्, तर हामी लखटिनेवाला छैन, जनता लखटिनेवाला छैन। अब यो भ्रष्टाचारलाई चिर्नको लागि हामीले जे गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ, एकदम तयार हो।
तयार हो। के छ देशमा भ्रष्टाचार अहिले के हो इस्यु? खासमा के विषयमा तपाईँहरूले फाइल खोलाउन खोज्नु भएको हो?
ए बाबा, तपाईँले देख्नु भएको छैन गिरिबन्धुदेखि लिएर संसार यो अहिले बालवाला मन्त्रीहरूको काण्ड आएको तपाईँहरूले देख्नु भएको, पत्रकार स्वयंले आफूले तपाईँहरूले देख्नु भएको छैन। यो मैले भन्ने कुरा हो। जगत हँसाइसक्यो, अन्तर्राष्ट्रिय हँसाइसक्यो, अब यहाँभन्दा कति हँसाउने हो? त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा धर पकड जे गर्नुपर्छ हामी शान्तिपूर्वक रूपले हामीले चाहिँ आएका छौँ। हामी शान्तिपूर्वक रूपले हामी कार्य अगाडि बढाउँछौँ। यसमा तलमाथि भयो भने अहिलेको 2/3 दम्मको सरकारलाई चेतावनीका साथ भन्न सक्छु, यो व्यवस्था र अवस्थालाई बदल्नेको लागि अब हामी नयाँ सेराबाट चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस्,
thank you, धन्यवाद।
साथ हामीलाई छ, त्यसकारण हामी उत्साहित छौँ।
अब तपाईँहरूले भने जस्तो 46 साल यताको जति पनि उच्च पदस्थ पदमा रहेका छन् तिनीहरूलाई छानबिन गर्न अख्तियारले आफ्नो हात अगाडि बढाउँदा त के लाग्छ?
मलाई विश्वास लाग्छ अख्तियारले बढाओस्, शुभकामना छ। अख्तियारले बढाएन, भ्रष्टाचारीहरूलाई छुट दियो भने यतिका युवाहरू हातमा दही जमाएर बस्दैनन्। सिधा कुरो, म स्ट्रेट फरवर्ड बोलिदिन्छु।
46 साल यता छानबिन भयो भने कोही बाँकी रहला जस्तो लाग्छ?
बाँकी रहँदैनन्, उहाँहरू जेलमा भेटिन्छन् नि त।
होइन, यिनी व्यक्तिहरू रहनु होइन, कसले गर्ने?
कसले छानबिन गरिदिने सर? कसले गर्ने?
तपाईँ हामी चुप लगाएर बस्ने हो त? हामी नागरिक जुटे भने, सबै देशका नागरिकहरू उठे भने कुनै पनि भ्रष्टाचार, कुनै पनि भ्रष्टाचारी कुनै पनि दुलोमा लुक्न पाउँदैन।
सुरु कसकोबाट गर्ने? सुरु कोबाट गर्ने?
राप्रपाले सुरु गरिसक्यो त, आज अख्तियारमा आएर हामीले दिइसक्यौँ त।
भनेको सुरुवात राजेन्द्र लिङ्गदेनबाटै गर्ने।
राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिको छोरो भने भएर पनि मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ, अख्तियार यो प्रादेशिक संरचना हटाउँ भनेको छ र भ्रष्टाचारीहरूलाई कोच भनेको छ र नेपालमा जातीयताका कुरा नल्याउँ भनेको छ। राष्ट्रवादी राजेन्द्र लिङ्गदेनलाई म अमेरिकामा हुँदा 700 नेपालीले टेक्सासमा स्वागत गरे, मेरील्यान्ड भर्जिनियामा स्वागत गरे र हाम्रो प्रवक्ता ज्ञानेन्द्र शाही अस्ट्रेलियामा गएको बेलामा सभासदको कुर्सी खाली गरेर उहाँलाई सम्मान गरे र ब्रिटेनमा गएको बेलामा राजेन्द्र लिङ्गदेनज्यूलाई पूर्व नेपाली भूतपूर्व सैनिक र सबै नेपालीहरूले राजकीय सम्मान बाजागाजा बनाए। किनभने राप्रपा भनेको मुलुक प्रेमी हो, राप्रपा भनेको देश प्रेमी पार्टी हो र यो कुरा डोनाल्ड ट्रम्पले बुझ्नु भएको छ। नेपालको अहिलेको सरकार भनेको करप्टेड भनेको छ, कुरो सकियो।
जस्तो कि तपाईँहरूले छानबिनको माग गरिरहँदा भर्खरै मात्र सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभएको छ, तर त्यही प्रकरणमा जोडिएका चाहिँ नि गरिबी निवारण मन्त्रीज्यूको अहिलेसम्म पनि राजीनामा आइसकेको छैन, पूर्व मन्त्रीज्यूको
भूमि सुधार मन्त्रीलाई खै त उहाँले राजीनामा दिनुभयो,
ओ
आइसकेको छैन।
भिजिट भिसा
यही सामान्य कुरा त भए होइन।
राम्रो राम्रो प्रश्नको लागि धन्यवाद। त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन, उसलाई उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन।
कोठामा होइन, क्वार्टरमा।
त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनु पर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र, बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो, त्यसलाई अख्तियारमा ल्याउने हो र अख्तियारले खोजी नीति गरोस्।
बाको हो त त्यसो भन्नुहोस् न।
अख्तियार सम्मानित
राप्रपालाई थाहा छैन बाको हो भनेर।
राप्रपाले अन्दाजमा बोल्दैन, प्रमाणसहित बोल्छ। अख्तियारमा त्यसकारण आएको हो नि त। अख्तियार भनेको त संवैधानिक निकाय हो, हाम्रो निकाय हो। अख्तियारमा यो कुरा झकझक्याउन हामी विनम्रतापूर्वक आएको।
खै त सर, सदनमा अहिले तपाईँहरूलाई पेलेर जाने नीति बहिष्कार गरेर राप्रपा गइरहेछ, रासपा छ, के छ
हामीलाई
गनेकै छैन तपाईँहरूले,
र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। हिरा गनेको छ, उनीहरूको ढ्याङ्ग्रो हल्लिएको छ, मुटु हल्लिएको छ
गनेकै छैन सदनमा।
भनेको सम्पत्ति शुद्धिकरण आज रवि लामिछानेमाथि जुन लगाइएको छ त्यो को को माथि लाग्छ?
क्या। रविलाई
सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन?
सबै 46 सालदेखि भ्रष्टाचार गरेर कमाउनेहरू सबैमा लाग्छ, त्यो दिन छिट्टै आउँदैछ। तपाईँ संसार जगतहरूले नेपाली नागरिकसम्म कुरा पुर्याइदिनु न। भ्रष्टाचार गरेर कहाँबाट ल्यायौ? हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के हो? म मेडिकल डक्टर, एउटा प्रोफेसर
तर यहाँ त के भनिन्छ भने दुधले नुहाएका कोही छैनन्, कसका काण्ड के हुन् सबै थाहा छ भनेर उहाँले भन्नुहुन्छ।
हो। त्यसो गरेर सबैलाई चाहिँ त्यो एउटा चाहिँ निराशा छाइदिने वाक्य मात्रै हो। दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न, देखाइदिन्छु।
को ठ्याक्कै भन्नुहोस् त, तपाईँको अपेक्षा।
राजेन्द्र लिङ्देनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा
ए भनेको राजेन्द्र लिङ्देन, राजेन्द्र लिङ्देनको तल माथि दायाँ बायाँ केही छैन।
हो, म दुधमा नुहाएर आएको। म अहिले प्रोफेसर, सिनियर प्रोफेसर हो, एउटा पेन्सनमा मात्रै बसेको छु। महिनावारी गुजार्न डाक्टर रामप्रसाद उप्रेतीलाई महिनावारी गुजार्न गाह्रो छ। अहिले यी भ्रष्टाचारीहरूले कहाँबाट अरबपति ल्याए?
भनेको राम सर, जस्तो राम सर अहिले एकजना नयाँ दलका नयाँ युवालाई जसरी चारखालमा पुर्याइएको छ, जसरी विभिन्न मुद्दा लगाइएको छ, भोलि त्यो तपाईँमाथि लाग्न सक्छ कि सक्दैन?
जीवनभरि थुन, यो ज्यान राष्ट्रलाई समर्पण गरेको हो।
रविमाथिको
यो डाक्टर कातार होइन, मुलुक प्रेमी हो, भ्रष्टाचार विरोधी हो। तपाईँले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु। न्याय बोल्छु, न्याय बोल्छु। म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तल माथि दायाँ बायाँ उपर निचा केही पनि छैन, तल केही हो,
छ भने हानिहाल्छौँ, निकालिहाल्छौँ, निकालिहाल्छौँ।
निकालिहाल्नुहुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद। सबै संसार जगतलाई मेरो हार्दिक नमन।
महाभारतमा चाहिँ नि श्रीकृष्णजीले कौरवहरूलाई के भन्नुभएको थियो भने जब 5वटा गाउँ दिनु भन्नुभएको थियो। तर पछि दुर्योधनले हट लिएर उसले चाहिँ अहङ्कार देखाएपछि पछि पुरा हस्तिनापुर नै गुमाउनु पर्यो। यस कारणले जनताको आवाजलाई सम्बोधन भएन भने निश्चित रूपमा यो सिस्टम चाहिँ जान्छ जान्छ।
सिस्टम जान्छ, कहिले जान्छ त्यो सिस्टम? तपाईँहरूले त लामो समयदेखि भन्दै आउनुभयो, तर सिस्टम त यही छ, यही समयमा झन् करप्टेड भन्दै गइरहेको छ।
होइन, अब बेला आयो, अब बेला आयो, अब बेला आयो, समय आयो।
बेला आयो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यस्तो हुन सकेको छैन क्या। मिडिया त निष्पक्षको लडाइँ लड्नु पर्यो नि। अहिले हामी एकजनाले भन्नभन्दा हजारजना जनताको अगाडि नेताले बोल्नभन्दा एकजना मिडिया निष्पक्ष काम गर्ने हो भने कति जान्छ सन्देश भन्नुहोस् त। अहिले तपाईँ हामीलाई नै कस्तो लाग्छ होला, तपाईँहरूलाई पत्रकार भएर हामीलाई प्रश्न सोधिरहँदा पनि मुलुकमा भ्रष्टाचार चुर्लुम्मै डुबिसक्यो, राजनीतिक राष्ट्रको नीति बनाउने ठाउँमा गएका हरेक दलका नेताहरू, त्यही दलका पार्टीका मन्त्रीहरू, त्यही पार्टीका कार्यकर्ताहरूले आज भ्रष्ट गरिरहँदा
यी सबै हुनुमा तपाईँहरू पनि लामो समयदेखि संसदमै हुनुहुन्छ। 2064 सालमा गणतन्त्र घोषणा भएको त्यो बेलादेखि नै तपाईँहरू संसदमा हुनुहुन्छ। त्यो हुनुमा तपाईँहरूको भूमिका चाहिँ के छ भन्ने प्रश्न पनि छ क्या।
हाम्रो भूमिका भनेको चाहिँ तपाईँको मिडिया मार्फत मैले जहिले नि सदनमा नि भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा भनेको तपाईँले अहिले सोधे जस्तो सङ्घीयता खारेज हो, सङ्घीयता खारेज हो, सङ्घीयता धान्न सकिँदैन भन्ने जुन आवाज हामीले उठाइरहेका छौँ त्यो हाम्रो एउटा सिद्धान्त, हाम्रो एउटा चाहिँ एजेन्डा हो। हिजो नेकपा माओवादीहरू भूमिगत राजनीति गर्दा उहाँहरूको के थियो? संविधान सभा, समानुपातिक सिस्टम, उहाँहरूको एजेन्डालाई स्वीकार गरेर वार्तामा आएर मुलुक अगाडि बढेको होइन र राप्रपाको पनि बहुमत जनताले पत्याएर सरकार ल्याएको दिन हाम्रो मुद्दा त सङ्घीयता खारेज त छँदैछ नि। धन्यवाद।
आज चाहिँ के हो भने जस्तो व्हाइट बडी, एनसेल लगायतका ठुला ठुला भ्रष्टाचारका काण्डहरू अख्तियार सुतेको सुतै भयो क्या। किनभने सानसाना काण्डहरू चाहिँ अख्तियारले पक्राउ गर्ने, जस्तो Giribandhu, Omni, white body, Ncell, 4G, बालुवाटारको ललिता निवास, टेराम्याक्स जस्ता घटनाहरूमा चाहिँ उसले नेताहरूलाई बचाउने काम भयो। त्यसका कारणले गर्दा हामीले के भन्यौँ भने अख्तियार अनुसन्धान आयोग हामीले बनाएको के का लागि हो भनेपछि भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई, न्यूनीकरण गर्नलाई, अपराधीलाई जेल हाल्नलाई बनाएको हो। त्यो भएको हुनाले यसले कारवाही गरोस् भनेर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा हामी आएका छौँ। हस्, धन्यवाद।
भनेको अख्तियारले सुन्छ त मान्यज्यू, अब तपाईँहरू आउनु भएको छ, अख्तियारकै बाहिर हुनुहुन्छ।
अब अख्तियारको हामी एउटा नेपालको एउटा तपाईँको राष्ट्रिय दल हो, निर्वाचित दल हो, त्यो भएन अख्तियारले सुन्नपर्छ। सुनेन भने यसको जवाब पनि हामी माग्छौँ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न ओली सरकारमा जानुभन्दा सदनमा यहाँले भन्नुभएको थियो। सुन्यो त सरकारले, अख्तियारमै आउनुपर्ने अवस्था आयो।
अब सुन्नु पर्यो, त्यसैका लागि यहाँ अख्तियार आएको, अख्तियारले सुन्नुपर्छ। अख्तियार संवैधानिक निकाय हो, कसैको इन्फ्लुएन्समा चल्नु हुँदैन।
सरकार सुशासनका लागि भनेर बन्यो, 7 बुँदामा बन्यो, सुशासन भयो, सुशासनको पक्षमा सरकार लागेन भनेको मान्यज्यू, जस्तो 2046 यताकै छानबिन गर्नुपर्छ भनेर यहाँले आवाज उठाइरहँदा त्यो छानबिन हुन्छ त?
हस्, धन्यवाद। कुशासन भयो। हस्, धन्यवाद। कुशासन भएन, भएन, भएन। त्यो छानबिन गर्नुपर्छ, जसरी पनि छानबिन गर्नुपर्छ, त्यो छानबिन अगाडि बढाउनुपर्छ, छानबिन गर्नुपर्छ।
अहिले तत्काल स्पेन प्रकरण छ, भिजिट भिसा छ, सुन्दैन सरकार।
हस्, धन्यवाद।
हस्,
मन्त्रीहरूले ताण्डव मचाएका छन् र यसको मुख्य नायिका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। किनभने त्यो अडियोमा पनि बाबा भनेको छ, त्यो छानबिन गर्नुपर्छ, त्यो पनि छानबिन गरोस् अख्तियारले। हस्, छानबिन गर्नु पर्यो, अब मुछिएपछि दिन पर्यो नि। हस्, अब सबैलाई थाहा छ त राजकुमार गुप्ताका बा को हुन्, मान्य मन्त्रीका बा केपी बा हुन्, सबैलाई थाहा छ त।
ती बाघ कुन पत्ता लगाउनु भयो मान्यज्यूले? हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।